सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। म तपाईँहरूको आफ्नै भाइ विजय यतिखेर उपस्थित भइसकेको छु तपाईँहरूको जीवनको निम्ति प्रार्थना गर्नलाई। प्रियहरू, तपाईँ हारको जीवन जिउनु भएको छ भने तपाईँ निराश नहुनुहोस्। तपाईँको जीवनमा शैतानले विभिन्न बाधा अडचनहरू ल्याउँदछ अनि तपाईँलाई परमेश्वरबाट टाढा गर्न चाहन्छ। त्यो भएको कारणले प्रियहरू, तपाईँको आत्मिक जीवनलाई सुस्वास्थ्य राख्नलाई म यतिखेर उपस्थित भइसकेको छु परमेश्वरको दास तपाईँको निम्ति प्रार्थना गर्नलाई। परमप्रभु परमेश्वरले यर्मिया 32:27 पदमा यसरी भन्नुभएको छ, सबै मानव जातिका परमेश्वर म हुँ, के कुनै कुरा मेरो निम्ति कठिन छ र? प्रियहरू, तपाईँले सोच्नुहोस्, परमेश्वर तपाईँको र मेरो परमेश्वर हुनुहुन्छ। उहाँ समस्त मानवको परमेश्वर हुनुहुन्छ अनि उहाँलाई कुनै केही कुराको अभाव हुँदैन। त्यो भएको कारणले प्रियहरू, अनि परमेश्वरलाई आफ्नो हृदय दिनुहोस्। परमेश्वर तपाईँको हृदयमा आउन चाहनुहुन्छ। प्रभु तपाईँको हृदयका ढोकाहरूलाई घचघचाइराख्नु भएको छ। तपाईँले अनि आफ्नो हृदयका अनि ढोकाहरू खोल्नुहोस् र प्रभुलाई बोलाउनुहोस्। आउनुहोस्, हामी यो समय प्रार्थना गर्नेछौँ तपाईँको आत्मिक सुस्वास्थ्यको निम्ति। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको दास यतिखेर तपाईँको आराधना गरिरहेको छु अनि प्रभु, म प्रार्थना गर्दछु हाम्रो नेपालमा आत्मिक जीवन खस्किएका अनि दाजुभाइहरूलाई म तपाईँको हातमा राख्दछु। प्रभु, तपाईँको सामर्थ्य उनीहरूमाथि खसाल्नुहोस्। तपाईँको पवित्र आत्माले उनीहरूलाई अभिषेक गर्नुहोस्। प्रभु, तपाईँ उनीहरूको हृदयभित्र बस्नुहोस् ताकि परमेश्वर पिता उनीहरूले विजय जीवन जिउन सकेका हुन् भनी म प्रार्थना गर्दछु। कुनै अन्धकारका शक्तिहरू उहाँभित्र अनि सामर्थ्य जमाएको छ भने, उहाँहरूको हृदयमा छ भने नासरी यीशुको नाममा निक्लिजाने आज्ञा दिँदछु। मिरेकल जीसस, ओ जीसस, प्रभु तपाईँको सामर्थ्यले भर्नुहोस्। प्रभु तपाईँको अभिषेक गर्दछु तपाईँको नाउँमा, तपाईँको सामर्थ्य उहाँहरूमाथि ओर्ली आएको अनि म घोषणा गर्दछु। तपाईँको अनुग्रहले भर्नुहोस्। कुनै विश्वासीहरू रोगी बिमारी छ भने म यस घडी प्रार्थना गर्दछु, नासरी यीशुको नाममा यस घडी म नेको भएको घोषणा गर्दछु। अन्धकारका शक्तिहरूका सामर्थ्य अनि हटिगएको छ अनि तिनीहरू हारेको छ। प्रभु तपाईँले शैतानलाई हाम्रो पाइताला मुनि राख्नु भएको छ अनि हामी जब उठ्छौँ अनि तब हामी शैतानलाई अनि पैतालाले कुल्चेर अनि हामी त्यसलाई थिच्दछौँ अनि त्यसका शक्तिहरूलाई हामी नष्ट पार्दछौँ येशूको नाममा। प्रभु तपाईँको सामर्थ्य हामीहरूमाथि राखिदिनु भएको निम्ति धन्यवाद दिन्छु। प्रत्येक जसले यहाँ हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले यस घडी पवित्र आत्मा पाएको म घोषणा गर्दछु। पवित्र आत्मा उहाँहरूमाथि ओर्ली आएको म घोषणा गर्दछु अनि तपाईँले अनि तपाईँको नाउँमा तिनीहरूलाई निको पार्नु भएको म घोषणा गर्दछु। प्रभु तपाईँको सामर्थ्य अनि हामीहरूमाथि राख्नुहोस् भन्दै माग्छ येशू प्रभुको नाउँमा, आमेन।